नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाहमा हामीले समाजका विभिन्न व्यक्तित्वहरूसँग चिन्तन र चासो प्रकट गर्दै आइराखेका छौँ। आज यस्तै एउटा फरक विधामा हामी चिन्तन र चासो प्रश्न प्रवाह मार्फत प्रकट गर्न गइराखेका छौँ। आज हामीले अतिथिका रूपमा बोलाएका छौँ अनिल कस्पाललाई, जसले आफ्नो झन्डै 3.5 दशकको यो शैक्षिक क्षेत्रमा निरन्तर समय खर्चिसक्नुभएका व्यक्ति समेत हुनुहुन्छ। उहाँले आफू स्नातक अध्ययनरत हुँदै गर्दा आफ्ना पिता बाबुकाजी कस्पालले भक्तपुरको दधिकोट चित्रपुरमा सञ्चालनमा ल्याउनु भएको मोडर्न बोर्डिङ स्कुलमा अध्यापन गर्दै हालसम्म उहाँले त्यसैमा निरन्तरता दिइराख्नु भएको छ भने त्यसकै अर्को स्वरूपमा हाल भक्तपुर नगरपालिका सल्लाघारी स्थित मोडर्न इङ्ग्लिस स्कुल भक्तपुर समेत सञ्चालनमा ल्याउनु भएको छ।
मोडल।
हामी आज कुनै पनि भूमिका नबाँधिकन हामी सिधै उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ अनिल सर यहाँलाई।
हस्, धन्यवाद।
भर्खरै मात्र एसईई सकिएको छ, विद्यार्थीहरूमा अन्यलता छाएको छ, कुन संकाय चयन गर्ने, कुन संकाय चयन गरिसकेपछि भविष्यमा कस्तो किसिमको एउटा अध्ययनको मार्गदर्शन बन्न सक्छ भन्ने किसिमका संशयहरू उत्पन्न भएका छन्। तपाईँको लामो अनुभवले के देख्छ, के भन्न चाहनुहुन्छ जो एसईई दिएर अहिले आफ्नो शैक्षिक यात्राको गेटमा कुरेर बसिराखेका छन्?
धन्यवाद प्रश्नको लागि। पक्कै पनि हाम्रो पाठ्यक्रम जुन हाम्रो कक्षा 10 सम्मको पाठ्यक्रमहरू साह्रै राम्रा छन्। परिमार्जित गर्नुपर्ने कुराहरू त समय सापेक्ष त्यो छ होला पनि। बच्चाहरूलाई जुन रूपमा हामीले हुर्काउनु बढाउनु पर्ने हो र उनीहरूको क्षमता अनुसारको जुन ज्ञान सिप हामीले सानो कक्षादेखि नै दिनुपर्ने हो, त्यो नभइकन इन जेनरल हामीले शिक्षण अध्ययन अध्यापन गर्ने जुन प्रचलन भइरहेको कारणले गर्दाखेरि विद्यार्थीहरू के को लागि जन्म भएको छ, विद्यार्थीमा आफ्नो क्षमता के छ, भोलि कुन क्षेत्रमा लाग्दाखेरि मलाई राम्रो हुन्छ भन्ने कुरो कक्षा 5 6 7 8 9 9 10 सम्म आइपुग्दाखेरि आफ्नो क्षमताको पहिचान आफ्नो मार्फत अथवा विद्यालयको सहयोगको मार्फत हुन सकेको अवस्था भइदिए भए यो अन्यलको स्थिति हुँदैन थियो।
मैले यही नजिक जोडे कस्पाल सर, जस्तो विद्यार्थीको रुचि, क्षमता र बजारको आवश्यकता अनुसार कस्तो किसिमको अहिले जुन एसईई दिएर बसिराखेका विद्यार्थीहरू छन् उनीहरूले चयन गर्यो भने भोलिको दिनमा अझ सहज उनीहरूको लागि हुन सक्छ।
हजुर, म त्यही उसमा आउँदै थिएँ। विद्यार्थीले आफ्नो क्षमताको पहिचान गरी र राष्ट्रले पनि कस्तो खालको जनशक्तिहरू राष्ट्रको लागि आवश्यक पर्छ, कुन क्षेत्रमा कति जनशक्तिहरू कति वर्षपछि कति कति जनशक्तिहरू आवश्यक पर्छ, त्यसको स्कोपहरू के के छ भन्ने कुराहरू त्यो एउटा अध्ययन अनुसन्धानले त्यो दिँदै जाने हो भने विद्यार्थीहरू पनि त्यो कुरामा आकर्षित हुन्थे र आफ्नो क्षमता अनुसारको म यो क्षेत्रमा लाग्छु भन्ने अलिकति पूर्व तयारी पनि हुन्थ्यो। तर समष्टमा हेर्दाखेरि विगतका वर्षहरू र अहिलेको पनि हेर्दाखेरि विद्यार्थीहरू चाहिँ नि अब एसईई दियो, अब अलिक बढी जिपिए बढी आयो भने अब साइन्स पढ्छु होइन, धेरै जिपिए आएपछि साइन्स पढ्नुपर्छ, त डक्टर नै बन्नुपर्छ, इन्जिनियर नै बन्नुपर्छ भन्ने टाइपको।
होइन सर, यो त हाम्रो सामाजिक मान्यता जस्तै भइसकेको छ कि साइन्स नै चयन गर्नुपर्छ भन्ने किसिमको एउटा अभिभावकहरूको समेत सोच देखिन्छ। यो कतिको सान्दर्भिक छ सर?
म त्यही कुरा भन्दैछु तपाईँको, जुन अब अलिक बढी जिपिए आएपछि साइन्स पढ्नुपर्छ, त्यसपछि अथवा अब म्यानेजमेन्ट पढ्छ, अब यो ह्युमेनिटिजहरू तपाईँको एजुकेसन यी भनेका चाहिँ नि यो छानेर बाँकी रहेको रूपमा पढ्ने हो भन्ने टाइपको जुन एउटा यो केही यो लगभग एक दशक जस्तो भयो। पहिला हामी पढ्दाखेरि हामीले एसएलसी दिइसकेपछि कलेज जाँदाखेरि अब इतिहासको पनि त्यत्तिकै चाम थियो, भूगोलको पनि त्यत्तिकै चाम थियो, इभन एजुकेसनको पनि चाम थियो होइन।
कृषिको
अब त्यो बेलामा पनि भन्न त अब तपाईँको छोरो बिग्रे कमर्स, छोरी बिग्रे नर्स भन्ने पनि चलन थियो, साइन्सै पढेर डक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने जस्तो थियो। त्यो बेलाको जुन देशको लागि जनशक्तिहरूको आवश्यकता अलिकति विभिन्न क्षेत्रमा कम र अहिले अब विश्व परिवेश र हाम्रो देशको अवस्था, विश्व परिवेशले गर्दा पनि जुनसुकै क्षेत्रमा अहिले स्कोप छ। अहिले स्कोप नभएको क्षेत्र भनेको छँदै छैन, किनकि हरेक क्षेत्रमा विशेषज्ञको आवश्यकता छ र त्यो अनुसारको म्यान पावरहरू सबै क्षेत्रले खोजिराखेको गर्दाखेरि जुनसुकै क्षेत्रमा त्यत्तिकै म्यान पावरको आवश्यकता छ देशको लागि र यो विश्वको लागि। त्यो कुरो चाहिँ नि विद्यार्थी अभिभावकले, जो सम्बन्धित विद्यार्थीका बुवा आमा छन् उहाँहरूले पनि र विद्यार्थी स्वयंले पनि बुझेर चिन्तन मनन गरेर आफूमा भएको क्षमता अनुसारको विषय रोज्यो भने पक्कै पनि एकदमै राम्रो स्कोप छ।
जस्तो अभिभावकको दबाब अनि विद्यार्थीको रोजाइको तारतम्यता नमिल्दाखेरि भविष्यमा कस्तो किसिमको असरहरू देख्न सकिन्छ?
हजुर, जुन तारतम्यताको कुरा गर्दाखेरि अब विद्यार्थीहरू पनि साथीहरूको लैलैमा, बजारको तपाईँको अवस्थाले, जस्तै अहिले विगत केही 5-7 वर्षदेखि जो पनि विद्यार्थीहरू कम्प्युटर IT पढ्छु भन्छन्, कम्प्युटर आइटीको एकदमै स्कोप, खालि त्यसैमा चाहिँ नि 100% स्कोप नै त्यसैमा मात्र हो कि भने जस्तो कता कता छ।
टाइम अफ डिमान्ड
तर समय परिवर्तनशील छ र कति डिमान्ड भनौँ न मार्केटको लागि, विश्वको लागि कति डिमान्ड छ र त्यो डिमान्ड चाहिँ नि अब तपाईँको ओभर सप्लाई भयो भने भोलि के हुन्छ, अरूतिरको डिमान्डहरू के के छन्, अरू अरू क्षेत्रका विषयमा क्षेत्रको डिमान्ड कति छ भन्ने कुरो चाहिँ नि त्यो तालमेल विद्यार्थीले पनि मिलाउन सकेको छैन, अभिभावकले पनि त्यही अनुसारले मेरो बच्चाहरू यही पढ्दाखेरि स्कोप छ अहिलेको लागि भन्ने सोच छ। र मेन कुरो भनेको जहाँसम्म लाग्छ यो हाम्रो क्षेत्रको लागि म्यान पावर के कति जस्तो चाहिन्छ, के के स्कोपहरू छ भन्ने कुरो चाहिँ नि यो राष्ट्रले तपाईँको प्रत्येक वर्ष फोरकास्ट गरिदियो भने पक्कै पनि त्यो अनुसारको चाहिँ नि म्यान पावरहरू म यो क्षेत्रमा गएर म केही गर्छु भन्ने चाहिँ नि हुन्छ जस्तो लाग्छ।
सामान्यतया व्यवस्थापन, विज्ञान, मानविकी, कानुन, IT लगायतका क्षेत्रहरू आकर्षणको केन्द्र बन्ने गर्दछन्। यसले भविष्यमा विद्यार्थीको लागि कस्तो वातावरण तयार गर्न सक्छ सर? तपाईँको अनुभवले के देख्छ?
अब यी क्षेत्रहरू अलावा अन्य क्षेत्रमा पनि अब विद्यार्थीले, म अघि नै पनि भने, आफ्नो रुचि अनुसारको विषय छनौट गरेर त्यसमा अध्ययन अध्यापन गरेर सर्टिफिकेट ग्रेड सिट मात्रै हासिल गर्ने होइन कि म यसमा राम्रो दक्षता सिप हासिल गर्छु भनेर अगाडि बढ्यो भने जुनसुकै क्षेत्रमा पनि स्कोप एकदमै राम्रो छ, हरेक क्षेत्रमा, र आवश्यक पनि छ।
यो नेपालको शिक्षा प्रणाली व्यवहारमुखी भन्दा बढी सैद्धान्तिक भयो भन्ने किसिमका भनाइहरू छन्। कस्तो छ नेपालको शिक्षा प्रणाली, व्यवहारमुखी छ?
अहिले विगत यो 2-4 वर्षपछिको यो जुन पाठ्यक्रम परिमार्जित गरिसकेपछि हरेक सब्जेक्टमा 25 मार्क्स प्र्याक्टिकल पनि राखेर जुन पाठ्यक्रम ल्याएको छ त्यो हेऱ्यो भने सैद्धान्तिक कुराहरू र प्रयोगात्मक जुन प्रोजेक्ट बेसका कुराहरूलाई पढाउने हो भने केही हदसम्म पहिलाभन्दा धेरै व्यवहारिक भइसक्यो। तर विडम्बना के छ भने तपाईँको जुन पाठ्यक्रमहरू परिमार्जित गर्दाखेरि अलिकति व्यवहारिक अथवा प्र्याक्टिकल कुराहरूलाई बढी जोड गरेर सिकाउनु पर्ने अवस्थातिर नभइकन बढी सैद्धान्तिक कुराहरू नसिकाइकन नहुने, किनकि भोलि त तपाईँको बोर्ड इक्जाम दिनु पर्यो, बोर्ड इक्जाममा त लेखेरै पास हुनु पर्यो, त लेखेर पास हुनको लागि बढी अब लेखाइतिर बढी जोड दिनु पर्यो र पाठ्यक्रम भार पनि सैद्धान्तिकहरू चाहिँ नि अब वर्ष दिनभरि पढाएर पनि सकाउन मुस्किल मुस्किल टाइपको जुन रूपमा प्र्याक्टिकल मार्क्सहरू प्रयोगात्मक जुन मार्क्सहरू थपिएको छ त्यो हिसाबले यतापट्टि सैद्धान्तिक कुराहरूलाई कम गर्नुपर्ने हो। त्यो कम नगरिकन प्राय विषयहरूमा मैले नै पढाउने अकाउन्ट विषयमा पनि तपाईँको सैद्धान्तिक कुराहरू बरु थपिएको छ। अब उता प्र्याक्टिकल भनेर 25 मार्क्स राखे पनि अब वर्ष दिनभरि थ्योरी पढाउँदा पढाउँदै सकिँदैन भने प्र्याक्टिकल कसरी गरेर व्यवहारमुखी गर्ने त, त्यो कुरामा चाहिँ नि त्यो तारतम्यता मिलेको छैन।
यो बहसको विषय पनि हो।
तर कोर्स सिलेबस हेऱ्यो भने चाहिँ नि नराम्रो पनि भन्न मिल्दैन।
सर, एउटा गुनासो व्यापक मात्रामा अभिभावकहरूबाट पनि सुन्न पाइन्छ र स्वयं दक्ष विद्यार्थीहरू उत्पादन हुन्छन् उनीहरूबाट पनि यो गुनासो नेपालको परिप्रेक्ष्यमा अति नै सुन्नुपर्ने विषय हो।
नेपालको शिक्षा रोजगारीमूलक भन्दा पनि प्रमाणपत्रधारी भयो भन्ने भनाइलाई कसरी हामीले परिमार्जन गरेर व्यवहारगत रूपमा लागू गर्न सक्छौँ?
त्यो दोष लाउने कुरा मात्रै हो, प्रमाणपत्रधारी भयो भन्ने कुरो त होइन। रोजगार गर्ने ठाउँहरू दिन नसके भन्नु पऱ्यो क्या, होइन। तपाईँको उद्योग व्यवसाय अफिसहरू होइन, जहाँ चाहिँ नि उत्पादित विद्यार्थीहरू तपाईँको चाहिँ नि अब उपभोग अथवा त्यहाँ युज हुनुपर्ने हो, जागिर पाउनुपर्ने हो। त्यो जागिर पाउने ठाउँ नभएपछि अब त्यो पढेर प्राप्त गरेको सर्टिफिकेट त त्यो सर्टिफिकेटको लागि मात्रै भयो नि, त्यो त आरोप मात्रै भयो।
भनेपछि हाम्रो शिक्षा प्रणालीले दक्ष जनशक्ति बेरोजगार उत्पादन गरिराखेको छ, किन भनेपछि हामीसँग त्यस्ता स्वरोजगारका विषयवस्तुहरू नै छैनन्।
होइन,
त्यसकारण दक्ष जनशक्ति शिक्षित हुन्छ र बेरोजगार बस्नुपर्छ, यो हाम्रो बाध्यता हो।
बेरोजगार जनशक्ति उत्पादन भएको होइन, जनशक्तिलाई चाहिँ बेरोजगार बनाउन बाध्य बनाएको हो। रोजगार गर्ने क्षेत्रहरू फराकिलो हुँदै रोजगार गर्ने जति विद्यार्थीहरू नागरिकहरू उत्पादन भइरहेछ त्यो अनुसारको चाहिँ नि ठाउँ नदिन नसकेर हो। त्यही भएर हाम्रा विद्यार्थी भाइ बहिनीहरू त नेपालमा ठाउँ नपाएर विदेश जानेहरूले त खोइ काम गरेर खाएकै छ त, पढेका पनि छन्, काम गरेर खाएका पनि छन्।
सर, मैले यहीँ नजिक जोडेँ, यो जुन छ विदेश पलायन एउटा नेपालको शिक्षा प्रणालीलाई चुनौती पनि बनेको छ भनेपछि एउटा ठुलो रोग पनि हो। जुन हामीले दक्ष शैक्षिक जनशक्ति उत्पादन गर्छौँ, दक्ष शैक्षिक जनशक्ति उत्पादन गरिसकेपछि भर्जिन माइन्ड विदेश पलायन हुन्छ। यसले राष्ट्रलाई कस्तो असर पार्छ र के नेपालको शिक्षा प्रणालीमा केही कमी कमजोरी भएकै कारण विदेश पलायनको अवस्था निम्तिएको हो?
नेपालको शिक्षा प्रणालीमा कमी कमजोरी कारणले गर्दा विदेश पलायन भएको होइन। हामी सबैले बुझ्नुपर्ने कुरो, रोजगार दिन नसकेर हो, पाउन नसकेर र रोजगार प्राप्त ठाउँहरूमा पनि हाम्रो विभिन्न अस्थिर राजनीतिदेखि लिएर ती विविध कारणहरूले गर्दाखेरि व्यापार व्यवसाय गर्नलाई पनि अलिक कठिन स्थितिहरू भएको कारणले गर्दा विदेशीको जस्तो लाग्छ मलाई। तपाईँको अब विद्यार्थी जुन उत्पादितहरू छन् ती विदेशी हुने भनेको त्योभन्दा ठुलो घाटा देशको लागि त जब ज्ञान सिप पाखुराले भरिपूर्ण भएका हाम्रा सन्तानहरूलाई हाम्रो देशबाट रोजगार अथवा अन्य सिलसिलामा विदेशमा पठाउनुपर्छ र विदेश जान्छन् भने त त्यो जतिको विडम्बना त्यो त केही पनि होइन। त्यो जुन तत्काल रूपमा अहिले हामीले देखिरहेका छौँ, अहिले हाम्रा युवाहरूको विदेश जाने पलायनको कारणले गर्दाखेरि एउटा घरदेखि तपाईँको राष्ट्र नै अब शून्य अवस्थामा जस्तो भइरहेको छ। घरमा बुढाबुढी मात्रै छन्। तपाईँको हाम्रा शिक्षण संस्थादेखि लिएर विभिन्न अफिसहरूमा हाम्रो म्यान पावरहरू तपाईँको
झन्डै जसो नेपाल ज्येष्ठ नागरिकमय बनेको छ भन्दाखेरि पनि अतियुक्त नहोला।
अब हुनतिर गइरहेको छ। अब त्यसलाई आशा गरौँ अबको हाम्रो देशको स्थितिले गर्दा अब हाम्रो विद्यार्थी भाइ बहिनीहरू बाहिर जाने होइन, हाम्रा छोराछोरीहरू बाहिर जाने होइन। जसरी विदेशमा हाम्रा बच्चाहरू गइरहेछन्, भोलि नेपाल आउने पनि बनाउन सकिन्छ कि भन्ने आश चाहिँ पलाएको छ।
कस्पाल सर, निकै हरेक वर्ष एउटा चर्चाको विषय बन्ने गर्दछ शिक्षा प्रणालीमा जीवनशैली र नैतिक शिक्षालाई समावेश गरिनुपर्छ भन्ने बहस छेडिन्छ, यो कतिको सान्दर्भिक छ?
यो जरुर पनि त्यो नभई नहुने कुरा हो, किनकि जतिसुकै मान्छेले शिक्षा हासिल गरे पनि मान्छेमा नैतिकता छैन, संस्कार छैन, आफ्नोपन छैन भने एउटा मानव त्यो घर र समाजको लागि त्यति साह्रो जतिसुकै ठुल्ठुलो सर्टिफिकेट बोके पनि, पिएचडी नै गरे पनि त्यो चाहिँ नि एउटा घर, समाज र राष्ट्रको लागि उपयोगी मानव नहुन सक्छ। तसर्थ यो नैतिक शिक्षाको त नितान्त हामीले पनि नैतिक शिक्षा पढेर आउँदा एक त नैतिक शिक्षा भनेको फेरि किताबी ज्ञानले मात्र पनि हुँदैन, त्यो कुरो घरैबाट सुरु हुनुपर्छ। घर, समाज, हामी जहाँ जाउँ त्यहाँतिर सबै एउटा व्यक्ति नै एउटा किताब जस्तो बन्नुपर्छ नैतिक शिक्षा र नैतिक ज्ञान प्राप्त गर्नलाई पनि।
कस्पाल सर, सरकारले सधैँ शैक्षिक क्षेत्रमा नीतिहरू घोषणा गर्छ, तिनको कार्यान्वयनमा जटिलता देखा पर्छ र एउटा के हुन्छ, कागजमै सीमित रहन्छ। यो कमजोरीलाई सुधार्न के गरिनु पर्ला सर?
तपाईँको पक्कै पनि अब नीति जुन अब विभिन्न आवश्यक कुराहरू ल्याउनु, घोषणा गर्नु, ऐन नियम बनाउनु त्यो राम्रैकै लागि ल्याउँछ। तर ती घोषणा गर्नुभन्दा पूर्व चाहिँ नि एउटा वास्तविक धरातलमा पसेर त्योसँग सम्बन्धित सरोकार व्यक्तिहरूको छलफलबाट के आवश्यक पर्छ त हाम्रो समाजको लागि, हाम्रो देशको लागि, त्यो कुरो ल्यायो भने चाहिँ नि तपाईँको कार्यान्वयनतर्फ जान धेरै सजिलो हुन्छ। अब हामीले सर्फेसमा मात्रै बसेर सुनेर अरूको देखेर विदेशको हेरेर ल्याउँदाखेरि चाहिँ नि पक्कै पनि हाम्रो माटो सुहाउँदो नहुँदाखेरि त्यो कार्यान्वयन गर्न हामी जस्ता कार्यान्वयन गर्नेलाई पनि गाह्रो पर्न सक्छ भने ल्याउनेले पनि नबुझिकन ल्याउँदाखेरि कार्यान्वयन नहुन सक्छ।
मैले यसको ज्वलन्त उदाहरण यहीँ नजिक जोडेँ सर। हरेक वर्ष भर्ना समय अवधिमा शुल्कको विवादलाई लिएर चर्को स्वरूप पाउने गर्छ। यसमा विद्यालय, अभिभावक वा सरकार कसको जवाफदेहिता कति हुनुपर्छ र दोष कसको छ सर? किनकि अहिले पनि चर्चाको विषय थियो, निजी विद्यालयहरूले मनपरी रूपमा भर्ना शुल्क असुल गरे, सरकारले एउटा निर्देशिका जारी गरेको थियो, त्यसको कार्यान्वयन भएन। दोष कसको सर?
यो अलिकति तपाईँको सरसर्ती हेर्दाखेरि अब कतै केहीले निर्देशिका शुल्क निर्धारण गर्ने जुन एउटा मापदण्डहरू सरकारले बनाइदिएको छ त्यो अनुसार सायद नलिएको केही हुन सक्ला, तर म्याक्सिममले तपाईँको निर्देशिका अनुसार नै तपाईँको मासिक शुल्क लिन पाइयो, जुन कुरो हाम्रो अहिले स्थानीय शिक्षा अब कक्षा 12 सम्म माध्यमिक तहसम्म हाम्रो स्थानीय सरकारको दायित्व भएको अनुसारले अब नगरपालिका गाउँपालिकाले तपाईँको निर्धारण गरिदिएको छ मासिक शुल्क, त्यो अनुसार नै लिइरहेको छ। अब वार्षिक शुल्क लिन पाउँछ 2 महिना बराबरको, त्यो अनुसार नै लिइरहेको छ। र साथै अन्य कुनै थप सुविधाहरू अभिभावकले खोज्छन्, विद्यार्थीहरूलाई आवश्यक छ र विद्यालयले पनि यो सुविधाहरू दिएर हामी यसो गर्छौँ भनेर अभिभावकसँग छलफल गरेर तपाईँको अगाडि बढ्छ भने त्यो हिसाबले नै अगाडि बढिरहेको जस्तो लाग्छ। बढी यो यथार्थभन्दा बढी यो तपाईँको तथ्याङ्क बिना अथवा यथार्थ बिना चाहिँ नि बढी यो अलिकति प्रचार प्रसारमा चाहिँ नि यो आरोप प्रत्यारोप ल्याएको हो कि जस्तो लाग्छ।
भने सर, जस्तो छ निजी विद्यालयहरूले स्थानीय सरकारले तोकेको मापदण्डलाई समेत उल्लङ्घन गरे र त्यसको कार्यान्वयन हुन सकेन भन्ने किसिमका अभिभावकका गुनासाहरू पनि आए। तपाईँले लामो समयसम्म एउटा निजी विद्यालय सञ्चालन गरिराख्नु भएको छ, कतै सरकारले ती विद्यालयहरूको वर्गीकरण, तहगत रूपमा वर्गीकरण गरेर शुल्क नतोकिदिएका कारण यो समस्या देखिएको हो?
केही ठाउँमा अब कता कता तपाईँको जुन शुल्क निर्धारण छ त्यो शुल्क निर्धारण अनुसारको जुन अब कर्मचारी शिक्षकलाई सेवा सुविधा दिनुपर्नेदेखि लिएर घर बहाल अब आदि इत्यादि जुन खर्च गर्नुपर्ने कुराहरू गर्नुपर्नेदेखि लिएर त्यो अपुग भएर पनि केही समस्या हुन सक्ला। तर तपाईँको मलाई जहाँसम्म लाग्छ प्रायःजसो यो जुन जति पनि अब हाम्रो भर्नाको बेलामा आउने विवादहरू छन् नि, अब अभिभावकज्यूहरूलाई चाहिँ नि जुन अब रेगुलर रूपमा तिरिरहेको फीभन्दा अब अलिकति इरेगुलर फीहरू तिर्नु पर्दाखेरि जस्तै एनुअली फी पनि अब वार्षिक शुल्क भनेर लिनुपर्ने अवस्थाहरू छन्, किनकि मासिक रूपमा चल्ने खर्चहरूले मात्रै वर्षभरिका सबै खर्चहरू एक्टिभिटिजहरूलाई समेट्न सकिँदैन। त्यही हिसाबले सरकारले मापदण्ड बनाएर 2 महिना बराबरको मासिक शुल्क लिन पाउँछ भनेर सरकारले भनिदिएको छ। त्यो वार्षिक शुल्क लिएको कुरालाई नै अभिभावकजीहरूले प्रत्येक वर्ष भर्ना फी लियो भनेर प्राय चाहिँ त्यसैमा कन्फ्युजन भएको र विद्यालय अनुसार अब तपाईँको सानो अब क ख ग घ विद्यालय मात्रै होइन कि यहाँ त विशिष्ट श्रेणीका विद्यालयहरू पनि विशिष्ट सुविधाहरू दिएर चलाइरहेको छ। अब ती कुरालाई पनि मध्यनजर गरेर सबै कुरालाई एउटै बास्केटमा राखेर कुरा गर्दाखेरि चाहिँ नि धेरै विद्यालयहरूको लागि यो जति पनि इस्यु आइरहेछ, विवादहरू आइछ, त्यो चाहिँ नि अलिकति अव्यवहारिक, असान्दर्भिक र विद्यालय सञ्चालन गर्नको लागि यत्रो आफ्नो व्यक्तिगत रूपमा देशको ऐन कानुनमा बसेर देशको लागि आवश्यकता भएको कारणले नै गर्दाखेरि आफ्नो जीवन, आफ्नो ज्ञान, सिप त्यति मात्रै नभइकन आफ्नो धन सम्पत्ति र परिवारै समेत पनि हामी शिक्षा क्षेत्रमा लागेर लगानी गरेर हाम्रो 12 कक्षासम्मको जुन संविधान अनुसारले निःशुल्क शिक्षा राष्ट्रले दिनुपर्ने हो, त्यो विविध कारणले दिन सकिरहेको छैन। त्यो कारणले अब जसले फी तिर्छ त्यसलाई संस्थागत विद्यालयमा राखेर पढाउँ भन्ने अवस्थाले सरकारले पनि अनुमति दिएर पढाएर कन्ट्रिब्युसन गर्दा गर्दै पनि देशको लागि शिक्षा क्षेत्रमा लागेर सेवा गर्दा गर्दै पनि आरोप प्रत्यारोपहरू चाहिँ धेरै खप्नु परिरहेको छ।
कस्पाल सर, जस्तो छ नेपालको शिक्षा प्रणालीमा निजी क्षेत्रका विद्यालयहरूले जुन शिक्षालाई व्यवसाय बनाए, शिक्षा भनेको सेवा हुनुपर्ने हो भन्ने किसिमका गुनासाहरू उठ्ने गर्छन्, यसमा के छ, तपाईँको धारणा के हो वास्तवमा?
होइन, व्यवसाय त हजुर हरेक क्षेत्र व्यवसाय नै हो होइन। अहिले हामी टेलिभिजन बोलिरहेका छौँ, यो टेलिभिजन पनि एउटा व्यवसाय नै हो, पेसा नै हो, पेसा व्यवसाय नै हो होइन। अब कुन हदसम्मको नाफा लिने नलिने अथवा सेवा शुल्क लिने भन्ने कुराहरू हो। बिना
मान्छेहरू समाजप्रति उत्तरदायी रहेनन्, जुन किसिमका शैक्षिक संस्थाहरूले, निजी शैक्षिक संस्थाहरूले समाजप्रति उत्तरदायी भएर दिनुपर्ने सेवा सुविधाहरू छन्, ती सेवा सुविधाहरूमा समेत कन्जुस्याइँ गरेका छन् भन्ने किसिमका गुनासाहरू पनि छन्। अलिकति यसैसँग जोडेर प्रस्ताइदिनु
यसमा चाहिँ नि तपाईँको कस्तो भन्दाखेरि अब शिक्षा भनेको सेवा नै हो। हुन त हरेक व्यापार व्यवसाय सेवा नगरिकन व्यापार व्यवसाय चल्दैन, कस्तो प्रकारको सेवा भन्ने कुरो मात्र रहन्छ। तर शिक्षा र स्वास्थ्यको हिसाबले भन्ने हो भने त यो जतिको ठुलो सेवा मानवको लागि अरू कुनै पनि होइन। तसर्थ अब संस्थागत रूप विद्यालयहरू, कलेजहरूले तपाईँको विद्यालय चलाउनको लागि, विद्यार्थीलाई पढाउनको लागि त शुल्क त चाहियो। त्यो शुल्कलाई त कुनै न कुनै माध्यमबाट त असुल गर्नु पर्यो नि, र असुल गर्ने माध्यम भनेको त त्यही अभिभावकबाटै हो। अब शुल्क लिएर के के सुविधा दिने त? शुल्क लिइसकेपछि त सुविधा दिनु पर्यो। अब शुल्क लिएर पनि सुविधा दिँदैन भने त्यो चाहिँ नि जायज भएन। अन्यथा अब संस्थागत विद्यालयहरूले शुल्क उठायो लियो भनेर तपाईँको आरोप प्रत्यारोप गरेर तपाईँको हाम्रो शिक्षा सुधार र जहाँ हाम्रा बालबच्चाहरू हुर्काउनुपर्छ त्यहाँ उनीहरूलाई नैतिक शिक्षादेखि लिएर एउटा सामाजिक शिक्षा, सबै शिक्षा दिनुपर्छ। त्यो ठाउँलाई अपहेलना गरेर हामीले आरोप प्रत्यारोप गरेर अगाडि बढ्छौँ भने त्यसबाट त अन्ततोगत्वा हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा छोराछोरीले के सिकिराख्छन् र भोलि पेसा व्यवसाय गर्नको लागि कुन पेसा व्यवसायमा मान सम्मान र इज्जत पाउँछ भन्ने कुरा हामीले खोज्ने त्यो कुरामा निर्भर रहन्छ। तसर्थ प्राय रिसर्च गर्नु पर्यो। जहाँसम्म लाग्छ नेपालका महँगो महँगो विद्यालयहरू भनेको 20% पनि छैन होला। 90% अब विद्यालयहरू, 80% विद्यालयहरू शुल्क नगरपालिकाले, गाउँपालिकाले तोकिदिएको शुल्क पनि लिन नसकेका विद्यालयहरू धेरै छन्। तसर्थ यो मामलामा मलाई त कस्तो लाग्छ भने अहिलेको जुन तपाईँको आरोप लगाउने कुरा आइरहेछ, बरु हाम्रो विद्यालयहरूसँग सरकारले त्यहाँ कर्मचारी खटाए बापत बरु शुल्क लिनुपर्छ भने लिएर प्रत्येक विद्यालयमा अथवा नगरपालिकामा अथवा के हो, के के शुल्क कुन कुन शीर्षकमा लिन पाउँछ, बरु आएर
अनुगमनको पाटोलाई तीव्रता दिदियो भनेपछि स्पष्ट जानकारी हुनेछ।
अनुगमन मात्रै होइन कि शुल्क निर्धारण नै सरकारले नै तोकिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। नत्र भने यो हामीले सेवा गर्दा गर्दै पनि आरोप बढी खप्नु परिरहेको छ।
कस्पाल सर, यो जुन शिक्षा ऐन लामो समयसम्म जारी हुन सकेको छैन, त्यसको प्रभाव पनि यसमा देखिन्छ।
त्यो त हरेक कुराहरू भनेको जब अपडेट हुँदैन नि, अपडेट नभइसकेपछि काममा तपाईँको प्रभावकारिता र त्यसमा निखारता चाहिँ आउँदैन। जरुर त्यो चाहिँ नि तपाईँको हरेक कुरामा अपडेट भने हुँदै जानुपर्छ, सक्यो भने त अझ प्रत्येक वर्ष नै अपडेट हुँदै जानुपर्छ।
के छ सर, नेपालको शैक्षिक अवस्था कस्तो छ? नेपालका विद्यालय र कलेजहरू सूचना प्रविधि मैत्री छन्?
नेपालको शिक्षा क्षेत्र वास्तवमा एकदमै राम्रो छ। जुन रूपमा हाम्रो हावापानी छ त्यो हिसाबले हाम्रो शिक्षालाई शिक्षा प्रणालीले अगाडि बढाउने हो भने, बनाउने हजुर हजुर लाने हो भने जहाँसम्म लाग्छ, जसरी हाम्रा विद्यार्थी, हाम्रा छोराछोरीहरू विदेशमा गएर पढ्ने जुन एउटा ट्रेन्ड बसिरहेछ नि, हाम्रो नेपालको मात्रै होइन, अन्य देशका हाम्रा छिमेकी मुलुकका पनि देशहरू राम्रो हुँदाहुँदै अमेरिका गएर पढ्ने, अस्ट्रेलिया गएर पढ्ने, क्यानाडा गएर पढ्ने होइन, त्यो ट्रेन्ड त हामीले देखिरहेकै छौँ भने हाम्रो नेपालमा किन सकिँदैन यस्तो राम्रो वातावरणमा?
वातावरण मैत्री त छ, तर प्रविधि मैत्री बन्ने प्रयासमा छ।
त्यही भएर एकदम शिक्षाबाट हाम्रो स्वदेशी हाम्रो नागरिक उत्पादनका साथसाथै विदेशीलाई पनि हाम्रो भूमिमा पढाएर हुर्काएर पठाउने हो भने पनि त्यो एकदमै मैले त एकदम राम्रो देख्छु र एकदम।
नेपाल आफैमा खुल्ला विश्वविद्यालय हो।
र अर्को प्रविधिको कुरा गर्दाखेरि त हामी साह्रै पछि परिसकेका छौँ। प्रविधिको कुराले हो भने हरेक क्षेत्रमै, शिक्षा क्षेत्रमा मात्रै होइन कि, किनकि आजकल प्रविधि प्रयोग नहुने, प्रविधि बिना चल्ने अब कुनै पनि क्षेत्र नै नभएको जस्तो भइसकेको छ। त्यही भएर यो पक्षमा त हामी एकदमै अब बिस्तारै हिँडेर होइन कि हामी दौडेर कसरी विश्व सामु हामी प्रविधि मैत्री पुग्ने हो, भइरहेछ, जे होस् हामीले पनि गरिरहेछ, नभएको होइन, अझ हामी पछाडि नै छौँ जस्तो लाग्छ।
नेपालमा एउटा निकै चर्चाको विषय हुन्छ, संविधानको मौलिक हक अधिकार अन्तर्गत निशुल्क शिक्षा। तपाईँहरू निजी विद्यालय सञ्चालन गरेर शुल्क लिएर सेवा दिइराख्नु भएको छ। कस्तो देख्नु भएको छ तपाईँको यो झन्डै 3.5 दशकसम्म यो शैक्षिक क्षेत्रमा आफूले लगानी गरेर शिक्षा प्रदान गरेर दक्ष जनशक्तिहरू उत्पादन गरिसक्नु भएको छ, कस्तो सम्भावना देख्नुहुन्छ? नेपालमा निशुल्क शिक्षा राज्यले उपलब्ध गराउन सक्ने सामर्थ्य देखिन्छ?
जुन अब हतारमा संविधानमा त उल्लेख भइसकेको छ, संविधानमै उल्लेख भइसकेपछि वास्तवमा भन्ने हो भने चाहे जोसुकै बच्चा नेपाली नागरिक होस् अथवा नेपाली नागरिकबाट जन्मिएका बच्चाहरू होस्, उनले निःशुल्क शिक्षा त पाउनै पर्छ। को धनीका बच्चा, को गरिबका बच्चा भनेर भन्नै पाउँदैन।
समान शिक्षा पाउनुपर्छ,
संविधान अनुसारले त निःशुल्क शिक्षा सबैलाई दिनै पर्छ। अब त्यो दिनको लागि त निःशुल्क शिक्षा दिने कसले? त्यो त सरकारले हो। बच्चाको लागि चाहिने आवश्यक शिक्षा दिनको लागि दिनुपर्ने कुराहरू त सरकारले हो। अब त्यो दिन सक्ने क्षमता यदि सरकारसँग भइदिएको भए सायद यो विवाद नै भइरहँदैन जस्तो लाग्छ मलाई। अब बाध्य छ सबै अहिले भएको सरकारी विद्यालयहरू मात्रै भए पनि नेपाललाई पुग्दैन। सबै नेपालका अहिले जति पनि पढिरहेका संस्थागत विद्यालयमा पढिरहेका विद्यार्थीहरू पनि छन्, तिनीहरूलाई पनि नेपाल सरकारले तपाईँको पढाउन सक्ने अवस्था त छैन, भौतिक व्यवस्थापन पनि छैन, शिक्षकहरू पनि तपाईँको अहिले सामुदायिकको मात्रै हेऱ्यो भने छैन।
उचित व्यवस्थापन गर्न सकिराखेको छैन।
त्यो कारणले गर्दाखेरि अब शिक्षा दिनुपर्ने, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य त त्यो एकदमै राम्रो कुरा र हुनु पनि पर्ने कुरा हो। अब यसलाई देशले आर्थिक रूपमा आफ्नो देश, हाम्रो देश समृद्धि बनाउँदै लग्यो र हामी जस्तो अहिले संविधानले निःशुल्क भने पनि संस्थागत विद्यालयहरू खोल्न दिएको छ। संस्थागत विद्यालयहरूले निःशुल्क पढाउनलाई त अब लाग्ने खर्चहरू त बेहोर दिनु पर्यो, कि त सरकारले बेहोर दिनु पर्यो। सरकारले बेहोर दिने हो भने हामीले किन फी उठाइराख्नु पर्यो? त्यो कारणले गर्दाखेरि त्यो अवस्था जुन बेलामा अब देश सक्षम होस् र शिक्षालाई निःशुल्क गर्न सकोस् र हाम्रा जस्तो विद्यालयहरू पनि जुन हामीले अहिले दुःखको बेलामा देशलाई सपोर्ट गरिरहेछौँ, देशले नसकेको अवस्थामा, धान्न नसकेको अवस्थामा हामीले दुःख जेम गरेर ऋण धन गरेर हाम्रो जीवन, मैले नै 32 वर्ष, म 19 वर्ष थिएँ मेरो स्कुल खोल्दाखेरि, म मोडर्न बोर्डिङ स्कुलमा लागेको, म अहिले 32 वर्ष म अहिले यो शिक्षा क्षेत्रमा मेरो जीवन गइसक्यो भनेपछि अब मलाई यो देशले, म पनि एक शिक्षक हो कि होइन, मैले पढाएका विद्यार्थीहरू यो देशको लागि काम लाग्ने भइरहेको छ कि छैन, र के त म सरकारी, म शिक्षक नभएको कारणले, म कर्मचारी नभएको कारणले म अपहेलित हुनुपर्ने हो भने भोलि निजी क्षेत्रमा व्यापार व्यवसाय उद्यमी गर्नेहरूलाई प्रोत्साहन के हो त? त्यही भएर मलाई, म सानो कुरा हजुरको सानो कुरो त्यो भएको भएर मलाई शिक्षक भएकोमा मलाई धेरै गर्व लाग्छ।
सर, मैले यही नजिकै जोडेँ, कृपया तपाईँलाई
मेरो बुवाले स्कुल खोल्नुभयो र हामी पनि यसैमा लागेर मैले यही क्षेत्रमा लागिरहनु पाएकोमा मलाई धेरै गर्व लाग्छ। जब मेरा विद्यार्थीहरू, मेरा अभिभावकहरूले हामीप्रति आभार व्यक्त गर्छन् र हाम्रा विद्यार्थी बाबु नानीहरू विभिन्न क्षेत्रमा यो देशको लागि सेवा गरिरहेको देख्छौँ, साह्रै गर्व लाग्छ। तसर्थ म के सबैसँग अनुरोध गर्दछु भने हामीले गरिरहेको कुराहरू शिक्षा र स्वास्थ्य सकेसम्म निःशुल्क भइदियो भने हामी नेपाली जनताको लागि धेरै भार कम हुन्छ। तसर्थ यसलाई तपाईँको निःशुल्क गर्नको लागि कि त संस्थागत विद्यालयहरूलाई पनि तपाईँको सरकारी विद्यालय जस्तै सबै खर्चहरू दिइदिनु पर्यो, हामी निःशुल्क पढाइदिन्छौँ। नभए हामीले गरेका खर्चहरू, हामीले गरेका लगानीहरू, जुन जुन लगानी छ त्यो विद्यालय, त्यो कलेज स्थापना गर्नलाई सरकारले लगानी गरे पनि खर्च त लाग्छ, किनकि अहिले पनि त सरकारी स्कुल कलेजहरूमा खर्च त लागिरहेछ नि, चाहे भवनको लागि होस्, चाहे शैक्षिक प्रशासनिक व्यवस्थापकीय खर्चहरू होस्, लागिरहेछ भने सानो कुरा सकियो हजुरको, मैले सानो कुरो हजुरको हजुर
सरले शिक्षकको कुरा निकाल्नुभयो, मैले यहीँ नजिक जोडेँ सर, होइन त्यो कृपया जुन शिक्षकको विषयमा जुन छ शिक्षकको एउटा प्रसङ्ग कोट्याइहाल्नुभयो सरले, मैले यहाँ नजिक जोडिहालेँ। निजी विद्यालयहरूमा शिक्षक शिक्षिकाहरूको श्रमको शोषण हुने गर्दछ र ज्यालामा विभेद हुन्छ भन्ने किसिमका भनाइहरू बाहिर आउँछन्। यसमा तपाईँले आफ्नो संस्था मात्र नभइकन समग्र रूपमा नेपालका निजी विद्यालयहरूलाई हेर्ने हो भनेपछि त्यो विभेद जारी छ सर?
तपाईँको कस्तो भन्दाखेरि यो हरेक क्षेत्रमा अब चाहे एउटा चिया पसल नै होस् होइन, चाहे एउटा रेस्टुरेन्ट नै होस् होइन, सामान्यदेखि लिएर 5 स्टार 7 स्टार विभिन्न हुन्छन् नि हजुरको। अब देशमा विद्यालयहरू छन्, समान स्तरका विद्यालयहरू छैनन्। तपाईँको केही कसैले अभिभावकबाट फी उठाएर पनि तपाईँको अन्याय गरेर विद्यालय चलाएको होला, अन्यथा शिक्षक कर्मचारीलाई सन्तुष्टि दिएर अगाडि बढ्न सकेन भने कुन चाहिँ नि विद्यालय कति वर्ष टिक्छ र टिक्दैन। त्यो भएको भएर यो जुन तपाईँको श्रम शोषणका कुराहरू आदि इत्यादि आयो, म्याक्सिमम् मलाई कस्तो लाग्छ भने त्यो खर्च पुग्न सक्ने गरेर टोटल खर्च कति चाहिन्छ त विद्यालयमा एउटा कर्मचारीलाई, एउटा शिक्षकलाई तपाईँको तलब दिएर अन्य सुविधाहरू दिएर होइन, एउटा श्रम ऐन अनुसारको मात्रै दिने हो कि अथवा सरकारी स्केलकै दिने हो कि भने त्यो हिसाबको पैसा उठाउन नसकेर र अर्को चाहिँ नि तपाईँको विद्यालय सञ्चालन गर्नेहरूले पनि होइन एउटा स्ट्यान्डर्ड मापदण्ड के के हुनुपर्छ त आफ्नो विद्यालय चलाउनुको लागि, म यो यो मापदण्ड बनाउँछु, दिन्छु र त्यो अनुसारको म फी उठाउँछु र म मजाले दिन्छु भन्ने हिसाबको आँट पनि नगरेर अब लयलयमा अथवा ऊ बेलाको स्थितिले अब जुन बेलामा श्रम ऐनका कुरा थिएनन् होइन, अब समान तलबका कुराहरू थिएनन्, रहर रहरमा विद्यालयहरू चलाए, विद्यालयहरू चलाउँदै गयो, विद्यालयलाई अपडेट गर्दै लगानी थप्दै विद्यालयलाई चाहिँ नि सबै कुराले सम्पन्न गरेर अभिभावकलाई म यति पैसा लिन्छु भन्ने अवस्थाले पनि नपुग्दाखेरि कता कता यो श्रम शोषणभन्दा पनि म्याक्सिमम् चाहिँ नि केहीले हुन सक्ला, म्याक्सिममको चाहिँ नि त्यो क्षमतै नभएर हो।
होइन, न्यूनतम तलबमा काम गर्नुपर्ने किसिमका गुनासाहरू आउँछन् जुन सर शैक्षिक संस्थाहरूमा, त्यसमा पनि विशेष त निजीमा, किनकि सरकारले त एउटा तलब स्केल नै तोकिदिएको छ सरकारी विद्यालयहरूको हकमा।
तसर्थ अब हजुर
निजी विद्यालयहरूमा जसरी एउटा शिक्षक शिक्षिकाहरूले न्यूनतम तलबमा काम गर्नुपर्ने जुन किसिमको बाध्यात्मक अवस्था हाम्रो समाजमा छ, यसको कसरी अन्त्य गर्न सकिन्छ? मैले त्यतातर्फ अलिकति केन्द्रित गरेको।
त्यो मैले त्यही अघि नै भने त्यो अन्त्य गर्नको लागि विद्यालय सञ्चालन गर्नेहरूले पनि अब के त नसक्नेले मर्ज गरेर चलाउनु पर्यो होइन, आफ्नो स्तर बढाउनु पर्यो, फी जुन अब एउटा लेभलको जुन लिएर दिनको लागि तपाईँलाई लिन सक्नु पर्यो नि त होइन। तपाईँको अब लिन सक्ने गरेर विद्यालयहरू नचलाउने अनि दिन सक्ने गरेर दिन नसक्दाखेरि त अब अहिलेको स्थितिमा त म दिन सक्दिनँ भन्ने अवस्था त छैन, नदिँदाखेरि यस्तै तपाईँको विवाद आउँछ। तसर्थ विद्यालयलाई आफ्नो स्तर पनि तपाईँको वृद्धि गरेर फी कुन हदसम्म लिँदाखेरि दिन पनि सकिन्छ त्यो सरकारले पनि बुझिदिनु पर्यो, लिन दिनु पर्यो र तपाईँको हाम्रो स्तर चाहिँ नि चाहे त्यो सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू हुन्, चाहे चाहिँ नि संस्थागत विद्यालयमा पढेका विद्यार्थी हुन्, भोलि देशमा विद्यार्थीको पनि विभेद आउने तरिकाको हाम्रो जुन जति पनि समाजमा भइरहेछ त्यो भएन। र एउटा संस्थागत विद्यालय के चाहिँदैन भने अब सरकारले उचित मुआब्जा दिएर लिइदिनु पर्यो, चलाइदिनु पर्यो होइन। हामीले पनि साथ दिनु पर्यो, किनकि शिक्षालाई चाहिँ सरकारले म गरिदिन्छु, राष्ट्रियकरण गर्छु शिक्षालाई निःशुल्क गरेर सरकारले नै हेर्छु भन्यो भने त त्यसमा त अब हामीले पनि पक्कै पनि खुसीका साथ साथ दिनैपर्छ भोलिका हाम्रो सन्ततिको लागि। त्यसरी अगाडि बढेर मेन कुरा भनेको त्यही हो कि देशको लागि पनि आर्थिक अवस्था राम्रै हुनु पर्यो, विद्यालयको पनि आर्थिक अवस्था राम्रो बनाउन सक्नु पर्यो।
सर, नेपालमा समान शिक्षा आकाशको फल हो,
समान शिक्षा भन्नाले आकाशको फलको कुरो होइन, तपाईँको समान अध्ययन अध्यापन गराउन सकेन भनौँ न, होइन तपाईँको
यो विभेदको अन्त्यको बिन्दु कहाँ भेट्न सकिन्छ सर?
होइन हजुरको अब समान शिक्षाको लागि हेऱ्यौँ, अब पैसा तिर्न सक्नेले त महँगै ठाउँमा अथवा चाहिँ नि राम्रै ठाउँमा लगेर पढाएको छ, उसले सबै कुरा पायो र उसले केही स्तरको माथिको उसले अथवा देशको लागि अथवा यो विश्व परिवेश अनुसारको शिक्षा पाइराख्यो। अब जुन ठाउँमा जसले जो पैसा तिरेर पढ्न सक्दैन होइन, एउटा तपाईँको चाहिँ नि निःशुल्कै पढाउने ठाउँमा गयो भने पनि अथवा त्यस्तो ठाउँमा गयो भने पनि त्यहाँ शिक्षक राम्रो छैन, भौतिक व्यवस्थापनहरू राम्रो छैन, वातावरण राम्रो छैन भने अब बिचरा ती विद्यार्थीहरू बच्चाहरूले समान शिक्षा पाएन भनेर यो तपाईँको हामीले समान शिक्षा भएन भनेर आरोप प्रत्यारोप गर्ने कुरै नै होइन जस्तो लाग्छ। कसरी ती विद्यार्थीलाई पनि जहाँ पढ्छन् निःशुल्क मात्रै भनेर भएन, उसले गुणस्तरीय शिक्षा सुविधा पाउने वातावरण चाहिँ नि, चाहे त्यो निःशुल्क शिक्षा पढ्ने सामुदायिक विद्यालय होस्, चाहे त्यो पैसा तिरेर पढ्ने संस्थागत विद्यालय होस्, त्यो दिनु पर्यो।
मैले सरलाई केन्द्रित गरेँ किनकि सर एक सचेत नागरिक, लामो समयदेखि तपाईँले आफूले यो शिक्षा क्षेत्रलाई अपनत्व गरेर दक्ष जनशक्तिहरू उत्पादन गरिराख्नु भएको छ। किनकि तपाईँ पनि नेपाली नागरिक भएका कारणले गर्दाखेरि ती आम नेपाली नागरिकका सन्तानहरूले समान शिक्षा पाइदिउन् भन्ने कामना त अवश्य पनि गर्नुहुन्छ नै।
एकदम एकदम जरुर, किनकि म मात्रै खुसी भएर सुख पाउन सकिँदैन। मेरा छिमेकीहरू दुखी छन् भने पक्कै पनि म खुसी हुन्न। त्यही भएर देश विकासको लागि तपाईँको सम्पूर्ण, चाहे मैले भने नि त्यही भएर निःशुल्क शिक्षा मात्रै भनेर भएन, चाहे त्यो निःशुल्क गर चाहे सशुल्क गर, हरेक ठाउँमा चाहिने सुविधा होइन, शिक्षक सुविधा, भौतिक सुविधा होइन, जति पनि चाहिने शैक्षिक सुविधाहरू होइन, अतिरिक्त क्रियाकलापका कुराहरू ती चाहिँ सबै प्रोभाइड हुनु पर्यो।
गुणस्तरीय हुनु पर्यो।
त्यो हुने वातावरणले हाम्रो विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने भयो, संस्थागत विद्यालयलाई कसरी गर्ने, सामुदायिक विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो नगरपालिका पालिकाले नै सोचेर आफ्नो स्थानीय स्तरका विद्यालयहरूलाई कसरी हामीले कति वर्षभित्रमा कस्तो गुणस्तरीयता हामीले समान दिन सकिन्छ त, त्योतिर ल्याउनु पर्यो, त्यो ल्याउनु पर्यो।
सरलाई मैले यही जोडेँ है त सर, तपाईँले लामो समय निजी विद्यालय सञ्चालन गर्नुभयो, शैक्षिक प्रणालीमा सुधार गर्नुपर्ने केही विषयवस्तु भए र तपाईँले त्यो सुधारको नीतिको प्रमुख भूमिका पाउनुभयो भने तपाईँले पहिलो निर्णय के गर्नुहुन्छ?
यो निर्णय भन्दा पनि तपाईँको मेन कुरो सरकारले होइन, अब हाम्रो सङ्घीय सरकारले नै एउटा विद्यालय कलेजहरू चलाउनको लागि एउटा निश्चित नियम कानुनहरू ल्याइदिनु पर्यो होइन। त्यो यदि अब संस्थागत विद्यालयहरू पनि लङ टर्मसम्म चल्न दिने हो भने कसरी चल्न दिने त भन्ने कुरो प्रष्ट ल्याउनु पर्यो र त्यसैमा टेकेर अनि काम गर्ने जुन योगदान गर्ने व्यक्तिहरू छन्, संस्थाहरू छन् होइन, त्यो अनुसारले लाग्नुपर्छ। त्यो भएको भएर एउटा राम्रो विद्यालय अथवा हाम्रो शैक्षिक सुधारको लागि त मेन कुरा भनेको हामी हिँड्नको लागि चाहिने भनेको म्याप हो। त्यो म्याप भनेको चाहिँ तपाईँको नीति नियम हो। त्यो नीति नियम यदि क्लियर भइदियो भने अनि त्यो नीति नियम अनुसार चल्नको लागि हाम्रो देशको शिक्षा क्षेत्रलाई तपाईँको कुन कुन क्षेत्रमा हामीले पाठ्यक्रमदेखि लिएर होइन तपाईँको शिक्षक
यो सबै शिक्षा ऐन जारी गरिदियो भने यी खाकाहरू त्यसमा समाविष्ट भएर आउनेछन् सर?
ऐनले मात्रै ऐनले काम गर्ने त होइन, त्यो क्लियर भइदियो भने चाहिँ नि त्यसपछि त्यसमा व्यवस्थापन गर्ने कुरा जुन अब कार्यान्वयन गर्नको लागि त व्यवस्थापन चाहियो, व्यवस्थापन शिक्षक व्यवस्थापनका कुरा होला, कर्मचारी व्यवस्थापनका कुरा होला होइन, त्यसपछि हाम्रो विद्यार्थीहरूको व्यवस्थापनका कुरा होला, शुल्कका व्यवस्थापनका कुराहरू होला होइन, अरू समय सापेक्ष तपाईँको विश्व परिवेश अनुसार हामी कति वर्षभित्रमा हाम्रो शिक्षा प्रणालीबाट हाम्रा जनशक्तिलाई कसरी उत्पादन गर्ने, त्यसको लागि चाहिँ नि टेक्नोलोजीदेखि लिएर होइन तपाईँको प्रविधिदेखि लिएर चाहिँ नि सबै कुराहरू कसरी सुविधाहरू प्रदान गर्ने होइन, ती कुराहरू क्लियर भएर र काम गर्ने मान्छेलाई पनि त्यो जिम्मेवारी दिने अधिकार पनि दिने, जिम्मेवारी पनि दिने र कर्तव्य पनि पालना गराउने हिसाबले एउटा खाका भइदियो भने चाहिँ नि मलाई जहाँसम्म लाग्छ
अहिलेसम्म स्पष्ट खाका सरकारले दिन सकेको छैन।
नदिएको होइन, छ तपाईँको, तर त्यसको कार्यान्वयन पक्षमा चाहिँ नि यस्तै झमेलाहरू भएको कारणले गर्दाखेरि आरोप प्रत्यारोपमा मात्रै अगाडि बढिरहेछौँ नि।
भनेपछि घोषणा त हुन्छन्, त्यसको कार्यान्वयनमा देखिएको जटिलताको पिल्साइमा शिक्षा क्षेत्र पनि छ।
एकदम छ। त्यसैमा त्यो अन्यल र तपाईँको चाहिँ नि आरोप प्रत्यारोपमै हाम्रा समयहरू बितेर सुधारका कुराहरू कसरी के गरेर ल्याउने भन्दा पनि आरोप प्रत्यारोपमै अगाडि बढिरहेको छ। अब भनेको हामीले निश्चित बाटो तय गरेर सुधारका बाटोमै हिँड्नुपर्छ र त्यो हिँड्यो भने मलाई जहाँसम्म लाग्छ 4-5 वर्षमा हामीले मजाले ट्र्याकमा ल्याउन सकिन्छ जस्तो लाग्छ।
के रहेछ सर जीवन, के रहेछ वास्तवमा?
जीवन त अब हजुरको के भन्ने होइन, अब जीवन एउटा आमाले कोखबाट जन्माएर आमाको सपना त के थियो होला जन्माउने होइन। अब हामी धरतीमा आइसकेपछि जे जे पर्छ त्यो कुरालाई स्वीकार्दै गर्दै होइन तपाईँको अगाडि बढ्ने, समस्या आउँछ समाधान गर्ने, नसकेमा अल्टरनेट सोचेर होइन एउटा सुखद भविष्यको आश गर्दै कर्म गर्दै गयो भने त्यसमा चाहिँ नि एउटा सुखद र शान्तिमय जीवन पाउँछ जस्तो लाग्छ। अन्यथा जस्तो विचार बोकेर अगाडि बढ्यो, जे आश गर्यो त्यो अनुसारकै हामीले जीवन प्राप्त गर्छौँ।
भोगाई अनुसारको फरक फरक जीवन, जीवन जन्म र मृत्युबीचको एउटा सङ्घर्ष, मिठास, तिक्तता, सम्पूर्ण जीवन।
फल हजुर एकदम विचार, कर्म र फल, त्यही नै हो जीवन। जस्तो विचार गर्यो, जस्तो कर्म गरेर हिँड्यो, विचार अनुसारको कर्म त्यो अनुसारको फल पाउँछ र त्यो मान्छेको जीवन त्यस्तै हुन्छ, मलाई त्यस्तो लाग्छ।
एउटा शिक्षकले दक्ष विद्यार्थीहरू उत्पादन गर्छ र आफूले अध्यापन गराएका विद्यार्थीहरू सही ठाउँमा पुग्छन् र त्यो गुरुलाई सम्झन्छन्। त्यो क्षण कस्तो हुन्छ तपाईँको आफ्नो अनुभवमा कस्तो पाउनुभएको छ?
हरेक एउटा असल शिक्षक भन्नु पर्यो होइन, जो असल शिक्षक छ, असल शिक्षक भन्नाले उहाँको काम भनेकै विद्यार्थीहरूलाई असल ज्ञान सिप दिनु हो। ती शिक्षकले एउटा विद्यार्थी एउटा राम्रो ठाउँमा पुगेर जुन एउटा प्रतिफल दिइरहेको हुन्छ अथवा उसले देशको लागि समाजको लागि जुन प्रतिफल दिइरहेको हुन्छ त्यो हेर्दामा पनि एकदमै गर्वलायक, आनन्दलायक र खुसी र आनन्द र शान्ति पनि दिन्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको झन्डै झन्डै अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै कस्पाल सर, एसईई दिएर बसेका विद्यार्थी र उनीहरूका अभिभावकलाई तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण अभिभावकज्यूहरूलाई म के बिन्ती गर्छु भने अहिलेका बालबालिकाहरू उनीहरूसँग इन्फर्मेसन धेरै छ। हाम्रो पालामा केही पनि थिएन, एउटा मोबाइल पनि थिएन, टेलिभिजन पनि थिएन। हामीले एसएलसी दिँदाखेरि मैले 44 सालमा एसएलसी 44-45मा गरेँ भने अहिलेको बच्चाहरूसँग इन्फर्मेसन धेरै छ र उनीहरूलाई विभिन्न कुराहरू धेरै कुरा थाहा भएको भएर अभिभावकले बच्चाको जिपिए हेरेर तिमी यो पढ ऊ पढ नभनिकन तिम्रो के इच्छा छ, तिमी के पढ्ने विचार छ भनेर सोध्ने, अथवा बच्चैदेखि जस्तै मेरो छोरो जब जन्मेर ऊ बोल्न थाल्यो, ऊ गीत गाउने म्युजिकतिर इन्ट्रेस्ट भएको भएर मैले 5 वर्षदेखि नै उसलाई म्युजिक क्लास पनि राख्थेँ क्या तपाईँको होइन। अहिले अब पढाइ सँगसँगै म्युजिकको पनि अब अध्ययनतिरै अब लागिरहेको छ। मैले भन्न खोजेको बच्चामा क्षमता हुन्छ, त्यो कुरो आमा बुवाले बच्चैदेखि थाहा पनि राखेको हुन्छ क्या, के इन्ट्रेस्ट छ
आफ्नो बच्चा बच्चीको क्षमताको पहिचान गरेर मात्र तपाईँले मार्गदर्शकको भूमिका निर्वाह गर्नुहोस्।
होइन। एकदम सबभन्दा पहिला आमा बुवाले यो बच्चादेखि अथवा अहिलेसम्म यसको इच्छाहरू के के छ, त्यो इच्छा अनुसारको यसलाई अध्ययन अध्यापनतिर लगाइदिन पायो, बाटो देखाइदिन पायो भने त यसले त यसैमा इन्जोय गर्छ। किनकि जहाँ रम्न सकिन्छ त्यहाँ जम्न सकिन्छ, रम्न सकेन भने मान्छे भौतारिन्छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गर्दा गर्दै कतिपय मान्छेहरू जिन्दगीभर धेरै ट्यालेन्ट धेरै राम्रा भइकन पनि rolling stone gathers no moss भने जस्तै होइन, तपाईँको मान्छे भौतारिँदैमा मान्छेको आधा जीवन यताउता हुने देखिन्छ। बच्चाको इन्ट्रेस्ट अनुसार उसलाई पढ्ने विषयहरू पनि छानिदिन पायो भने, अब विषय छानेर मात्रै पनि हुँदैन, तपाईँको विद्यालय कलेज ठिक हुनु पर्यो, त्यहाँको वातावरण राम्रो हुनु पर्यो, उसको सङ्गत राम्रो हुनु पर्यो, त्यहाँका शिक्षक कर्मचारीदेखि सबै कुराहरू राम्रो हुनु पर्यो। र घर नजिकै यदि राम्रो विद्यालय बच्चाले पढ्न खोजेको +2 विद्यालय कलेज छ भने समय खेरो फालेर बच्चाले आउने जाने तनाव जुन समय सबभन्दा ठुलो कुरो, अरू कुरा हामीले आज गुमे भोलि हामी प्राप्त गर्न सक्छौँ होला, तर हामीले आज गुमेको समय भोलि प्राप्त गर्न सक्दैनौँ। त्यही भएर सबभन्दा ठुलो कुरो समय खेर फाल्न दिनुहुन्न। हरेक पललाई उसले पढ्ने, लेख्ने, गाउने, उसको आफ्नो इन्ट्रेस्ट, सुत्नेदेखि लिएर आराम गर्नेदेखि लिएर हरेक त्यो समयभित्रै 24 घन्टाभित्र, दिनको 24 घन्टाभित्र त त्यसलाई राम्रो सदुपयोग गर्न सक्यो भने भोलि निश्चित रूपमा जो जुन कर्मतिर लागिरहेछ त्यसको फल राम्रोसँग फल्छ। त्यही भएर नजिकको सकेसम्म यो 12 कक्षासम्म बच्चाहरू, टिनेजका बच्चाहरू भएको कारणले गर्दा ग्रोइङ स्टेजका हुन् यिनीहरू, यिनीहरूलाई छोडिहाल्नु हुँदैन। प्रायः हाम्रो के छ विडम्बना, 10सम्म एकदम दुःख गरेर पढाउने, एक्स्ट्रा क्लास राखेर भए पनि पढाउने, धेरै खर्च गरेर पनि पढाउने, होस्टेल राखेर भए पनि पढाउने। जब 10 एससी पास गरिसकेपछि 11 जाने बेलामा विद्यार्थीले पनि बुझ्दै नबुझिकन विद्यार्थीको रोजाइ अनुसारले उनीहरू कहाँ कहाँ पुग्ने, साथीको बहकाइ अनुसारले पुग्ने, अनि अभिभावकहरूले पनि विभिन्न अब एउटा आफ्नो व्यक्तिगत पारिवारिक एउटा चाहिँ नि त्यो इज्जतको लागि पनि त्यो बुझ्दै नबुझिकन ए फलानु ठाउँमा चाहिँ नि राख्दाखेरि हुन्छ भन्ने तरिकाले जाने गर्दाखेरि उचित विद्यालय छनौट, कलेज छनौट पनि एउटा एकदमै महत्त्वपूर्ण जिम्मेवारी र काम पनि हो जस्तो लाग्छ।
उमेर समूहलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। लहलैमा नलागौँ।
यसरी गयो भने पाइला टेकेको ठाउँमा भोलि फर्किनु पर्दैन र गन्तव्यमा बच्चा जुन गन्तव्यमा पुग्ने, भविष्यमा जहाँ पुग्ने उसले सोच गरेको छ त्यो गर्नुपर्छ। र विद्यार्थीलाई यो तपाईँको टिनेजको बच्चाहरूलाई चाहिँ नि अभिभावकले घटीमा पनि दिनको 2 घन्टा 1 घन्टा भलाकुसारी भए पनि के छ कसो छ कहाँ पुगेको छ भनेर वाच गर्नुपर्छ। र यो 11 र 12सम्म त जसरी 10 कक्षासम्म हुर्काएको छ त्यसरी हुर्काउन सकियो भने चाहिँ नि जहाँसम्म लाग्छ एकदमै ज्ञानी विद्यार्थी भाइ बहिनीहरू, स्मार्ट विद्यार्थी भाइ बहिनीहरू, बाबु नानीहरू हामीले उत्पादन गर्न सक्छौँ र यो देशको लागि एउटा योग्य नागरिक उत्पादन गर्न सक्छौँ। अन्यथा चाहिँ नि प्राय चाहिँ नि यो 11 12मा गएर रिजल्टै हेऱ्यो भने पनि एसईको भन्दा 11 12मा धेरै कम छ 12मा तपाईँको। र व्यवहार नै र त्यो पास फेलको मात्रै कुरा होइन, अब जिपिएहरू हेऱ्यो भने पनि राम्रो जिपिए ल्याइने पनि बच्चाहरूको धेरै घटेको अवस्था भएको छ, किनभने समयको राम्रो सदुपयोग नभएको र प्यारेन्टिङ केयर पनि त्यहाँ चाहिँ नि कम भएको जस्तो लाग्छ।
धन्यवाद छ सर, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले आफ्नो जीवनको 3.5 दशक समयको यात्रा भक्तपुरमा शिक्षा क्षेत्रमा योगदान पुर्याइसक्नुभएका पात्र अनिल कस्पालसँग कार्यक्रम प्रश्न प्रवाहमा शिक्षा क्षेत्रका विविध विषयवस्तुहरूमा केन्द्रित रहेर हामीले चिन्तन र चासो प्रकट गर्यौँ। अझ त्यसमा पनि भनौँ, भर्खरै मात्र एसईई दिएर रिजल्ट आइसकेपछि जुन विद्यार्थीहरू एउटा मार्ग दर्शनको पाटोमा अल्झिरहेका छन्, त्यो विषयमा पनि हामी केन्द्रित रहेर चिन्तन र चासो प्रकट गर्यौँ। अर्को एपिसोडमा फेरि यस्तै प्रेरक पात्रसँग हामीले कार्यक्रम प्रश्न र प्रवाह मार्फत चिन्तन र चासो प्रकट गर्ने नै छौँ। तबसम्मको लागि बिदा माग्छौँ। हवस् त, जय होस्।